उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिन पार्टीको संसदीय दललाई निर्देशन दिएको हो। सरकारको एक वर्षको कामको डेलिभरी र मूल्याङ्कनका आधारमा निर्णय गरिएको पार्टी अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। अध्यक्ष यादवले संसदीय दलको बैठक बसेर केही दिनभित्रै निर्णय लिने बताएका छन्। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दल दुवैमा उपेन्द्र नै नेतृत्वमा छन्। ओली नेतृत्वको सरकार असफल हुनुमा जसपा नेपालले मुख्यतः चार विषय रहेको उल्लेख गरेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्था सुधार लगायतका क्षेत्रमा वर्तमान सरकार असफल रहेको प्रवक्ता मनिष सुमनले बताएका छन्। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता गर्न संसदीय दललाई निर्देशन दिए पनि संसदीय दलको बैठक भने आह्वान गरिएको छैन। जसपा नेपालका वरिष्ठ नेता राजकिशोर यादवले छिट्टै संसदीय दलको औपचारिक बैठक बसेर समर्थन फिर्ताको निर्णय लिने बताएका छन्। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारमा सहभागी दलहरूको 27 जना मात्रै सांसद छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेस 16, नेकपा एमाले 10 र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 1 सांसद रहेका छन्। सरकारमा सहभागी नभए पनि समर्थन गरिरहेको जसपा नेपालका 3 सांसद छन्। यसरी जसपा नेपालको साथ पाउँदा 30 सांसदसहित सरकार राष्ट्रिय सभामा बहुमतमा थियो, तर जसपा नेपालको समर्थन फिर्तापछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने देखिएको छ। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्र विपक्षमा छ। उक्त दलका 17 सांसद छन्। नेकपा एकीकृत समाजवादी पार्टीका 8 र राष्ट्रिय जनमोर्चाका 1 सांसद विपक्षमा रहेका छन्। यसरी विपक्षमा हाल 26 सांसद रहेका छन्। ओली नेतृत्वको सरकारलाई समर्थन रहिरहे पनि जसपा नेपाल र प्रधानमन्त्री ओलीको सम्बन्ध यो अवधिमा सुमधुर रहन सकेको छैन। गत 26 पुसमा सरकारले ल्याएको 6 मध्ये भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने जसपा नेपालले निर्णय गरेको थियो। सत्ता साझेदार दल जसपा नेपाल भूमि अध्यादेशको विपक्षमा रहँदा संसदबाट पारित नहुने अवस्था बन्यो। राष्ट्रिय सभाबाट सरकारले ल्याएको अध्यादेश पारित नहुने अवस्था बनेपछि सरकारले फिर्ता लिएर भूमि सम्बन्धी विधेयक ल्याउने निर्णय गरेको थियो। सरकारलाई समर्थन दिएको एक वर्ष पूरा हुन लागेको छ। देशका दुई ठूला दल कांग्रेस र एमालेको गठबन्धन बनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार गठन भएको थियो। प्रधानमन्त्री ओलीलाई नेपाली कांग्रेस सहित मधेसका सबै दलले समर्थन गरेका छन्। संसदमा रहेका तराई मधेसका 5 दलमध्ये 4 दल त सरकारमै सहभागी छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी सरकारमै सहभागी छन्। जसपा नेपालको समर्थन फिर्ता लिए पनि यो वर्तमान सरकारलाई कुनै फरक पर्ने देखिँदैन। कांग्रेस र एमालेसँग नै स्पष्ट बहुमत पुग्छ। जसपा नेपालले समर्थन फिर्ता लिए पनि लोसपा, जनमत पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन कायम नै रहन्छ। जसपा नेपालको मत सहित प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा 188 मत पाएका थिए। गत साउन 6 गते विश्वासको मत लिएका प्रधानमन्त्रीलाई कांग्रेस, जसपा, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टीले मत दिएका थिए। प्रधानमन्त्री ओलीले राखेको विश्वासको मतको प्रस्तावका विपक्षमा मत राख्नेमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल थिए।